कुरा के सोच्नु हुँदैन भन्दाखेरि यो बाहिरको मान्छे आएर बाहिरको पालिका र बाहिरको जिल्ला आएर यो कुरा समाधान गर्ने पनि हो। तर हामी सबैले आत्मसात गऱ्यौँ भने यो कुरालाई हामीले समाधान गर्न सकिन्छ। हरेकले हामीले आफूलाई माया, व्यक्तिगत त्याग एउटा परिवारको लागि हुनुपर्छ, परिवारको त्याग एउटा समाजको लागि हुनुपर्छ, अनि समाजको त्याग राष्ट्रको लागि र राष्ट्रको त्याग चाहिँ विश्वको लागि हुनुपर्छ। समस्या के रहेछ भन्दाखेरि हामीले हरेकले हाम्रो परिवारबाट ती समस्यालाई सोलुसन खोजेनौँ। किन भन्दाखेरि पहिलो पाठशाला भनेको हाम्रो परिवार हो। Family is school of love भन्छ। पहिलो पाठशाला प्रेम सिक्ने र सिकाउने पहिलो पाठशाला हाम्रो परिवार भएको हुनाले हरेक कुराहरू हामीले परिवारमा समाधान खोज्न थाल्यौँ भने यी सबै कुराहरू चाहिँ सोलुसन हुन्छ। तर यदि हामीले परिवारलाई त्यो कुरा व्यवस्था गऱ्यौँ र त्यसलाई त्यत्तिकै थाती राख्यौँ भने ती समस्याहरू दिनमा दुगुना रातमा चौगुना भने जस्तै बढ्दै जान्छ र त्यसले उग्र रूप लिन्छ। एउटा मात्रै जिल्लाको हामी कुरा गर्छौँ भने अहिले 8,000 भन्दा बढी, 8,000देखि 10,000को हाराहारीमा लागु औषधको प्रयोगकर्ताहरू हुनुहुन्छ। त्यो धेरै डरलाग्दो सूचाङ्क छ। नेपालमा यौन रोगबाट सङ्क्रमित हुनुहुन्छ र अरू एचआइभीको मात्रै कुरा गरौँ, अब अरू अन्य रोगहरू भिरुङ्गीहरू र अन्य रोगहरू पनि छन् असुरक्षित यौन सम्पर्कबाट लाग्न सक्ने रोगहरू। अब एचआइभीको कुरा गर्दा हामी सबैजना हाम्रो आङ जुरुङ्ग हुन्छ, किन भन्दाखेरि एचआइभी भइसके पछाडि हामीले यसलाई सोलुसनमा ल्याउनको लागि र केही मिडियाहरूलाई हामीले अलिकति कन्ट्रोल गर्नु पनि हुन्छ र अलिकति तपाईँको गैर जिम्मेवारपूर्ण केही विज्ञापनहरू बजाइएको छ। एचआइभी सङ्क्रमित छन् संसारमा भनेदेखि 20 करोड मान्छेहरू एचआइभीको कारणले ज्यान गुमाएका छन् भनेदेखि तपाईँको 14 करोड बालबालिकाहरू जो अनाथ भए, जसमा आफ्ना बाबुआमा गुमाए, तिनीहरूप्रति पनि त हाम्रो केही सहानुभूति छ नि त। हामीले माया त गर्नु पर्यो नि ती बालबच्चा। हाम्रो समाजमा घटेका कुनै घटनाले हाम्रो पनि दिल दुख्छ, हाम्रो परिवारको आमाहरूको आँखामा आँसु चुन्छ नि। त्यो भएको हुनाले गर्दाखेरि अब हामीले हरेकको समस्यालाई आफ्नो समस्या सम्झिने बेला आएको छ। किनभने मलाई खाने बाघले हजुरहरूलाई पनि खान सक्छ, भोलि अर्कोलाई पनि खान सक्छ। र त्यो यस्तो कुरा हो कि त्यो यति छिटो फैलिन्छ कि त्यसको कुनै पनि हामी अहिले लेखाजोखा र अनुमान पनि गर्न सक्दैनौँ। त्यस अर्थमा हामीले यो लागुऔषध दुर्व्यसन र यौन दुर्व्यसनलाई हरेक पालिकाले अहिले मुख्य मुद्दा बनाएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। यसलाई एउटा रणनीतिक योजना बनाएर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। के भएको छ भन्दाखेरि अहिले है हामीले बुझेका छौँ पालिकाले चाहिँ हरेक वडामा बजेट पनि विनियोजन गर्न लाउनु भएको छ, छुट्याउनु पनि भएको छ, तर त्यो कार्यक्रम कतिको प्रभावकारी छ त?